त्यसपछि भोलिपल्ट लामा राङज्योने गुरु आफै आउनुभयो। थुचेन ख्योराङ धारेसिक खारकी चिक्ठो स्योलास। त्यसपछि मार्पा गुरु आउनुभयो बिहान, र बिहान आउनु भएर उहाँले मलाई यस्तो भन्नुभयो, महाबली तिमीले अब 7 तला बनाइसकेका छौ, 2 तला बनाउन अहिले एकछिन राख। स्योल्की नाम्बी ख्याम कावा चुनी योबा चेनखाङदा चेपा सिक्ची। तिमीले त्यो 9 तला बनाउने त्यो घरको तल चाहिँ, घरको तल्लो फ्लोरमा चाहिँ तिमीले घरको वरिपरि होला सायद, घरको तल्लो चाहिँ पहिलो तलामा ग्राउन्ड फ्लोरमा तिमीले वरिपरि सायद 12वटा अनि पिल्लर, 12वटा खम्बा गाड, 12वटा खम्बा गाड, त्यो पहिला काम गर है भनेर मलाई उहाँले भन्नुभयो। त्यो लोङबा दाङ वाङदा थाङ तेर्सुस। तिमीले त्यो सक्ने बित्तिकै यो घर बने पनि नबने पनि त्यो यदि 12वटा खम्बा राम्रोसित राखेर त्यो जो पायो त्यो मान्छे पस्न नसक्ने गरेर 12वटा खम्बा गाड्यो भने त्यो घरको लागि राम्रो पनि हुन्छ। त्यो भयो भने म तिमीलाई अभिषेक पनि दिन्छु, कथा पनि सुनाउँछु है भनेर मलाई गुरुले फेरि भन्नुभयो। धेर खामकी माङ तिङ्ने चिक। त्यसपछि फेरि मलाई कथा वाङ पाउँछु कि भन्ने मलाई आशा जाग्यो। त्यसपछि मैले त्यो घरको तल 12वटा खम्बा राख्नको लागि फेरि मैले जग खनेर 12वटा खम्बा बनाउन थालेँ। युमकी धुइग्युन्दु सामाला छ्याना माछा पत छ्याङ से बेरेवा ग्युन्दु नामे सेम्सो ताङ झाम्बो राङचेस। मैले त्यो 12वटा खम्बा बनाउने बेलामा, गुरुमा आउनुहुन्थ्यो, उहाँले मलाई खाना दिनुहुन्थ्यो र खानाको साथसाथै रक्सी पनि दिनुहुन्थ्यो। त्यो रक्सी खाएपछि मलाई लाग्थ्यो र उहाँले मलाई त्यो रक्सी दिँदै अनि उहाँले मलाई हेर तिमी धन्दा नमान, गुरुले तिमीलाई जसरी पनि तिमीलाई कथा भन्ने छ है, तिमी मन गुरुप्रति नराम्रो विचार नगर है भनेर गुरुले मलाई त्यसरी, गुरुमाले त्यसरी बारम्बार सधैँ खाना ल्याउने बेलामा, रक्सी दिने बेलामा सम्झाउनुहुन्थ्यो। खाम लौसो छावे छे र मैले 12वटा खम्बा लगत्तै सक्न सक्न लागिसकेको थियो। 12वटा खम्बा सक्न सक्न लागिसकेको थियो भनौँ, सकिसकेको थियो भनौँ। ढोलकी छुर्तोन वाङ्गे साङदुइकी वाङमो छे स्योर छुमेस। त्यति बेलामा ढोल भन्ने ठाउँको अनि वाङ्गे भन्ने शिष्य छ, मार्पा गुरुको एउटा शिष्य छ वाङ्गे भन्ने। उहाँ चाहिँ साङदुई भनेको नेपालीमा गुहे समाज, वाङ्गे भन्ने गुरु, वाङ्गे भन्ने शिष्य मार्पा गुरुको चाहिँ शिष्य, अनि गुहे समाज भन्नेको वाङ चक्र समर जस्तै एउटा वाङ हो यो। गुहे समाजको वाङ चाहिँ लिनलाई आउनुभयो। युमके स्यान्ने धालेन भोरु वाङसिक चिक्याङ थोपा चेसु। त्यसपछि फेरि गुरुमाले मलाई हेर योपालि फेरि गुहे समाजको वाङ हुँदैछ, तिमीले जसरी भए पनि तिमीले चाहिँ यो वाङ लिनुपर्छ है, नछुटाउ भनेर गुरुमाले मलाई भन्नुभयो। त्यसपछि अनि उहाँले मलाई मार ताङचिक नाम्बु बुपचिक साङछुङचिक नाम नावा छ्याक्तेन फुल्ने वाङ ढाल्ला देवेश। लामेस्यानले थुचेन ख्यो वाङ ढाल्ला दुईबे वाङ युन चियो सुन्स। त्यसपछि गुरुमाले मेरो लागि चाहिँ तिनवटा कुरा मिलाइदिनु भयो। एउटा चाहिँ एक घ्याम्बा घिउ, अनि एक बोरा एक रास अनि धागो, अनि एउटा सानो अनि तामाको भाँडा। उहाँले मलाई तिनवटा कुरा मिलाइदिनु भयो। अनि उहाँले मलाई यो लिएर जाऊ र तिमीले यो चाहिँ वाङ लिनलाई, अभिषेक लिनको लागि गुरुलाई चढाउनलाई राख है भनेर मलाई गुरुमाले सम्झाएर पठाउनु भयो। अनि म वाङ दिनको लागि त्यहाँ छेउमा बसेँ लामे स्यानले। त्यसपछि मलाई गुरुले भन्नुभयो, ए महाबली, तिमीलाई यो वाङ लिनको लागि तिमीसँग चढाउने के छ भन त भनेर भन्नुभयो। मैले मार्ताङदाङ नाम्बुदाङ साङदे नाम ला सुपेस, एक घ्याम्पा छ, घिउ घ्याम्पा छ, अनि एक रास धागो छ, अनि सानो तामाको भाँडा छ गुरु भनेर मैले भने। धेनाम ङाला यौन्दा छेगे मदा छेगे मनागे फुल हिँड्नु। ए त्यो तेरो चिज होइन नि, त्यो त मेरो चिज हो। मलाई यो नाम गरेको दाताले त्यो घिउ धागो अनि त्यो फलाम त्यो तामा चढाएको हो, त्यो तिम्रो होइन नि। गाई नोर्गी ख्योकी वाङ योन मियोस्, मेरै सामानले मलाई वाङ दिने बेलामा मलाई चढाउने, मेरै सामान मलाई चढाउने, त्यो त भएन नि। छोरा याङ यो न खेर्छु, तिमीलाई आफ्नै के सम्पत्ति छ भने लिएर आऊ। धेमिन गाई वान्डाल्दु मधेसुङ सेग्ने काक्युर माङपो सुङ। त्यसपछि गुरुले के भन्नुभयो भने यदि तिम्रो आफ्नै सम्पत्ति छ भने लिएर आऊ, नत्र भने तिमी यो वाङ दिने ठाउँमा तिमी बस्न अनुमति छैन भनेर गुरु उठेर आउनुभयो र मेरो अगाडि आएर मलाई एकदम सबै शिष्यहरूको अगाडि एकदमै गाली गर्नुभयो। स्याप्थोए दुङते तोन बेस। गुरुले मलाई सबैको अगाडि कपाल भुत्लाउनु भयो र लात्तै लात्तैले हानेर गुडाएर, लात्तै लात्तैले हानेर गुडाएर गुरुले मलाई ढोका बाहिर निकालेर ढोका लाउनु भयो र वाङ दिनुभयो। साला थिप्न गावान्याम। त्यति बेलामा जब म बाहिर निस्केँ, लात्तै लात्त खाएर म बाहिर निस्केको थिएँ रेचुङपा, रेचुङपा मलाई यस्तो फिल भयो कि, यस्तो भावना भयो कि ओहो, गुरुले मलाई बाहिर निकाल्दाखेरि म माटोभित्र किन गइनँ, माटोभित्र किन हराइनँ, माटोभित्र म खसेको पनि हुन्थ्यो, माटोभित्र हराए पनि हुन्थ्यो। म ङे थुताङ्ने मि माम्पोसे मैले धेरै मान्छेलाई कालो विद्या गरेर झाँक्रीहरू गरेर, मैले झाँक्री कालो विद्या गरेर पनि धेरै मान्छे पनि मारेँ। सेर्वे लो माम्पो चुम्बी नामी हिँड्नम र मैले एकदमै असिना पारेर धेरै मान्छेको बाली नाली नष्ट गरेँ। सायद यो मान्छे मारेको पाप हो कि असिना मारेको पाप हो। छो ये मियोवा खिन्पा हिँड्नम, या मैले यो जीवनमा धर्म गर्नै सक्दिनँ भनेर गुरुले बुझ्नु भएर मलाई गुरुले कथा नभन्नु भएको हो कि लामा थुजे छुने मिनावा होइन, या त गुरुले मलाई करुणा एकदम कम भएर मलाई दया गर्नु नहुने भएर गुरुले मलाई यसो कथा नभनेको हो कि। घाना छुमेबी मेलो दिसोकपा दि चिजे चेबम चेबम न्याम न्याम्बे छिस। म जस्तो मान्छे, म जस्तो महापापी, म जस्तो महापापी बाँचेर पनि के गर्नु, म आत्महत्या गरौँ क्या हो, म मरौँ क्या हो, म मरौँ क्या हो भनेर मलाई आत्महत्या गर्ने बारम्बार म जस्तो मान्छे बाँचेर के काम भनेर, म जस्तो मान्छे मरे पनि हुन्छ भनेर मलाई मर्नको लागि मेरो मनमा इच्छा जाग्दै थियो। म मर्नको लागि तयार हुँदै थिएँ। म मर्छु, अब म मर्छु, म मरौँ क्या हो भन्ने मेरो मनमा बारम्बार आइरहेको थियो। युम्गी छोकाल चिक्याल। त्यसपछि गुरुमा आउनुभयो र वाङमा चढाइने, वाङमा चाहिँ अन्तिममा छोक चढाउँदाखेरिको त्यो अलिअलि खानेकुरा बाँकी भएको थियो, मेरो लागि अलिकति ल्याइदिनु भयो। सेम्चो माम्बो झेने सौरुङ र उहाँले मलाई त्यो खानेकुरा अलिकति दिएर हेर ल प्रसाद खाऊ र तिमी चित धन्दा नमान, भविष्यमा तिमीलाई अवश्य पनि गुरुले करुणाले हेर्नेछ, तिमी जस्तो सुकै भए पनि गुरुलाई अश्रद्धा नगर है भनेर गुरुमाले धेरै सम्झाउनु भयो र गुरुमा जानुभयो। छोक्ला रोल्बी धुसे क्याङ तोर्ने छेन याल मुसिङ देबे नाम्पर यान लामा जिउनुहोस्। गुरुमाले ल्याउनु भएको प्रसाद पनि मलाई खान मन लागेन, त्यो प्रसाद पनि मलाई वाङै नपाइकन त्यो प्रसाद खान पनि गाह्रो भयो र मलाई त्यो प्रसाद खानै मन लागेन। त्यो प्रसादको स्वादमा पनि जतिसुकै मिठो भए पनि मलाई त्यो मिठै लागेन र मैले त्यो खाना पनि खाइनँ र रातभरि म रोएर मात्रै बसेँ। फेरि बिहान गुरु आउनुभयो। धा ख्योराङ ख्याम्दा टेवे ठोलोङला थार्क्यो। ए महाबली, तिमीले त्यो घरको त्यो सात तले त्यो घरको तल त्यो 12वटा खम्बा बनाएर छ होइन, त्यो सघाउ, त्यो छिटो चाँडो सघाउ। अनि त्यो बाँदरको जत्रो हात, बाँदरको हात जत्रो त्यो सानो घर बनाएको छ 9 तला, त्यो पनि सघाउनु पर्दैन, 7 तलामा राख्ने, त्यो चाँडोभन्दा चाँडो सघाउनु पर्यो, मलाई मेरो छोराको लागि चाहियो भनेर गुरुले फेरि भन्नुभयो। धेरै वाँदा धामगा तेरङ तेर तेराङ तेर सुने खारले चेबेस। त्यसपछि गुरुले मलाई यदि त्यो 9 तला सकायो भने म तिमीलाई जसरी पनि म तिमीलाई अभिषेक दिन्छु, जसरी पनि तिमीलाई म वाङ अभिषेक गरेर दिन्छु, त्यसको ध्यान पनि सिकाउँछु, जसरी पनि सिकाउँछु, ल ल त्यो बनाउनु गइहाल, छिटो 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 भनेर गुरुले मलाई चाँडोभन्दा चाँडो मलाई गुरुले धकाल्नु भयो। त्यसपछि फेरि म त्यो 9 तला घर बनाउने र तलको त्यो 12वटा खम्बा बनाउने काम सघाउन हिँडेँ। ख्याम थार छिन्दो लङ्स। त्यसपछि मैले तलको 12वटा खम्बा पूर्णतया राम्रोसित मैले सकाएँ। धेरै दुई गाई छाङ्राला याङ गालमा चिच्याउँदै। त्यति बेलामा मैले जब त्यो 12वटा खम्बा बनाएँ, त्यसपछि मेरो मलद्वार, मेरो चाक, मेरो मलद्वार भनौँ, दिशा गर्ने ठाउँ, त्यो पनि एकदमै मलद्वार पनि एकदमै त्यहाँ पनि एकदम ठुलो घाउ आयो। गाल्मिक सुम्काने नाकठाक जापास। पहिलाचोटि मैले 3टा घर बनाउँदाखेरि मेरो माथिल्लो शरीरमा, मेरो यो जिउमा, माथिल्लो जिउमा चाहिँ एकदमै ठुलो घाउ आइसकेको थियो। त्यसपछि मैले सात तला बनाउँदाखेरि मेरो ढाडमा एकदम ठुलो घाउ आयो। अहिले आएर मेरो चाहिँ मलद्वारमा पनि ठुलो घाउ आयो। यो तिनटै ठाउँबाट चाहिँ एकदमै पिप रगत निस्किन थाल्यो र त्यो झर्न पनि थाल्यो। ग्याबमारु सोमा युम्ना सिकफुल्ते खा ढुप्सी दामदिङ धुइकी स्याल्से नाम नेल सोइने छोइडेन ढाक्छोइ सुटोक सुडेन बे युमगे लेपर सिग्ने चेन्छ्याप सेल्तेस। त्यसपछि मेरो ढाडमा एकदमै ठुलो घाउ लाग्यो। ढाडमा एकदम ठुलो घाउ भइसकेपछि मैले एउटा लामालाई बोलाएर मैले गुरुमालाई यसो भन्न पठाएँ, मार्पा गुरुले 7 तलाको तल पहिलो तला त्यो ग्राउन्ड फ्लोरमा 12वटा खम्बा गाडिसक्यो भने मलाई वाङहरू पनि दिने भनेर भन्नुभएको थियो भनेर मलाई एकदमै धर्म गर्नु मन छ। मैले 7-12वटा खम्बा पनि बनाइसकेँ गुरुमा, मलाई तपाईँले मार्पा गुरुलाई भनिदिनुहोस्, मलाई ढाडमा घाउ पनि आइसक्यो, मैले 12वटा खम्बा पनि बनाइसकेँ, मलाई वाङहरू दिनलाई तपाईँले भनिदिनुहोस्, उहाँले मलाई दिन्छु भन्नुभएको थियो, गुरुमा एकचोटि भनिदिनुहोस् न गुरुमा भनेर गुरुमालाई भन्न पठाएँ। त्यसपछि गुरुमा आउनुभयो। युमगे लेपर सिक्दै चेन्छा, ओहो, उहाँले मेरो त्यो 3टा घाउ देखेर गुरुमा पनि धेरै रुनुभयो। यो लामालाई स्यु सुन। त्यसपछि गुरुमाले अब चाहिँ म गुरुलाई भन्छु है, एकछिन बस भनेर गुरुलाई भन्छु भनेर जानुभयो। लामे ढुङ्दो झ्याउने सुपास। त्यसपछि गुरुमाले मार्पाको अगाडि जानुभयो र भन्नुभयो, लामा रिम्पोछे, गुरु रिम्पोछे, थुछिङकी तिचामकी खारले छेपे यहाँलाई थाम्छे माता शेरका। हेर्नुहोस्, महाबलीले यतिसम्म 4वटा ठुल्ठुलो घर बनाइसक्यो, उसको अहिले शरीरभरि घाउै घाउ, चिरा चिरा परेर चर्किरहेको छ, रगत पिप निस्किरहेको छ। ग्याब्ला गाल्मिक सुम छुवाने, ग्याब्ला गाल्मिक सुम छुवाने ठाक साम्य मिख्याबा जाकिन दास। र उसको ढाडमा चाहिँ 3टा ठुल्ठुलो घाउ पनि परेको छ। 3टा ठुल्ठुलो घाउबाट रगत पिप बसिरहेको छ, झरिरहेको छ। नार ताबोङला कालमा झ्याउँ सेर्वा नाभे थोइक्याउस्। पहिला पहिला चाहिँ घोडा र खच्चडहरूलाई चाहिँ सामान धेरै ओसार्दाखेरि ढाडमा घाउ हुन्थ्यो रे भनेर मैले सुनेको थिएँ, मिकी क्याथु आँखाले पनि देखेको थिएँ। मेला घालमा झ्याउँ सेर्वा थोइक्याङ माथोइ थोया माथौँ। तर अहिलेसम्म मैले मान्छेलाई ढाडमा काम गरेर ढाडमा अति ठुलो घाउ भएको पिप पनि आएको त्यो त मैले अहिलेसम्म सुनेको पनि थिएन र देखेको पनि थिएन। धिन्दा मिसेङ्गी थोवा त थेपा जिउना गान्छो याङ ngoछावर दास। र यस्तो हामीले एउटा अर्कै अन्त्य ठाउँबाट आएको एउटा बच्चालाई यसरी काम लगाएर ढाडमा यति घाउ बनाएको कुरा अरूले थाहा भयो भने कति लाजमर्दो हुन्छ यो। याङ याब्राङ लामा छेम्पो लापे स्याप्क्या डिम्बर दास। अझ तपाईँ त ठुलो गुरु हो, तपाईँ जस्तो ठुलो गुरुले एउटा भलात्मी एउटा बच्चालाई त्यतिसम्म दुःख दिएर घाउ पार्यो भने मान्छेहरूले तपाईँलाई थुथु गर्दैन, तपाईँको नाम झन् तपाईँको काट्दैन, कुरा काट्दैन र खोङ निङयाङ जेबर दावे धा भूतिला छोइसिङ नाम रहेछ। तपाईँले त्यो बच्चालाई जसरी भए पनि करुणा गरिदिनुहोस् न मार्पा, र त्यो बच्चालाई जसरी भए पनि कथा भनिदिनुहोस् न भनेर गुरुमाले बिन्ती गर्नुभएछ। त्यसपछि धम्बो खार लाउने छोइ नबर जेपा ला मोयसुपे लामेसाने देखा रेसेस। त्यसपछि गुरुमाले भन्नुभएछ, तपाईँले पहिला घर बनाइसकेपछि धर्म कथा भन्छु भन्नुभयो भनेर कसम खानुभएको होइन? मार्पा गुरुले हो, मैले त्यसरी नै भनेको थिएँ। खार च्युथोक लौङ्ने छोइतेरबर झेपा हिन्बे च्युथोक कार्य सुन्स। मैले त उसलाई 10 तला घर बनाइसकेपछि पो कथा भन्छु भनेको थिएँ, के अहिले 10 तला घर बनेर भनेर फेरि मार्पा गुरुले यस्तो भन्नुभएछ। च्युथोकले लाक्पी ख्याम चिक्पा लाम होसुबेस लाब्ला माङ खानामे च्युथोक खेर्न छोइतर पाइन्छ। तपाईँले होस गर्नुभएको छैन, 10 तलाभन्दा बढी उसले बनाइसक्यो, 7 तला त उसले बनाइसक्यो र तलपट्टि त्यो 12वटा खम्बा त्यो बनाएको छ नि त, त्यो हेऱ्यो भने त उसले 10 तलाभन्दा बढी बनाइसकेको छ। मार्पा गुरुले फेरि भन्नुभयो, ए धेरै कराउने होइन, धेरै धेरै बोल्ने होइन है, धेरै धेरै बोल्ने होइन, जब 10 तला घर सकिन्छ अनि मात्र म उसलाई कथा भन्छु, नत्र भने म उसलाई वाङहरू केही पनि दिन्न, वाङको कथाहरू केही पनि भन्दिनँ, 10 तला बनाउनु देऊ अनि मात्रै म भन्छु। गालमा राङज्यू दुःख सुबेस। अनि के ढाडमा साँच्चीकैको घाउ आएको हो भनेर मार्पा गुरुले गुरुमालाई सोध्नुभएछ। धेना याप कुवाङ्गी चोइपर दावे घाङ्गे हिन्स। ढाडमा घाउ त आएको हो मार्पाजी, मार्पा गुरु, ढाडमा उसको घाउ त आएको हो, त्यो घाउ निम्तो पनि तपाईँ नै हो, तपाईँ त अब खुसी हुनुहुन्छ होला होइन उसलाई त्यत्रो घाउ बनाएर भनेर गुरुमाले मार्पालाई भन्नुभएछ। गालमा झुवा चाम्दो मालुइपर ग्यापगाल मार्सोङदा सुकेवा सुने निर्दु चुम्बेस। उसको ढाडमा घाउ मात्र होइन मार्पा गुरु, उसको ढाडमा घाउ मात्र होइन, त्यो घाउ भएर भित्र हड्डीसम्म पनि उसलाई छोइसक्यो, उसलाई धेरै नै गाह्रो भइसक्यो, तपाईँले बुझ्नु भएको छ भनेर गुरुमाले फेरि भन्नुभएछ। रुँदै भन्नुभयो होला सायद। त्यो भनिसकेपछि मार्पा गुरु म बाटोमा दौडी दौडी चाँड चाँड आउनुभयो। हो न यार्सु गेसु। त्यसपछि म बाटोमा आएर मार्पा गुरुले म मेरो कोठामा आएर ए तिमी माथि आऊ त एकछिन भनेर मलाई मार्पा गुरुले नै बोलाउन आउनुभयो। त्यसपछि छुइनामा हिन्नम न्याम छिनपेस, ओहो मार्पा गुरुले मलाई बोलाउन आउनुभयो, अब कथा भन्नुहुन्छ कि क्या हो भनेर म माथि गएँ। थुछेन घालमा तोइन दान्सोस्। त्यसपछि ए महाबली तेरो ढाड देखा त मलाई भनेर मलाई गुरुले भन्नुभयो। सिक फुलबे लेपर सिक पितास। त्यसपछि मार्पा गुरुले राम्रोसित त्यो ढाडमा घाउ हेर्नुभयो, राम्रोसित ढाडको घाउ सबैलाई अवलोकन सबैलाई हेरिसकेपछि अन्तिममा खिउकी धिबे लाक्पी लाक्पा ngaई झ्यो नारोपा थे काठिन चिउनी ते गाउँ मिन्ड्रावा नेर्सी कुलो रङ्गी थोथो चेपाइन्स। तिमीले जति अहिले यो खचावटा घर बनाएर ढाडमा घाउ बनाएको छ नि, त्योभन्दा पनि बढी मेरो मूल गुरु नारोपा गुरुले ठुलो दुःख 12वटा र सानो दुःख 12वटा तिमीले भन्दा पनि बढी गरेको छ। तिमीले त जाबो शरीरको दुःख, उहाँले त तन मनबाट दुःख गर्नुभएको छ। 24वटा ठुल्ठुलो दुःख उहाँले सहनु भएको छ, थाहा छ। तिम्रो यो त केही पनि होइन। नेक्यान चेपी सोक्थाङ फाङपी नोरला मातेबर जियो नारोपा त्यो होइन। मैले पनि भारतमा गएर आफ्नो ज्यान जोखिम राखेर, भारतमा जाँदा पहिला सुन लिएर जानु पर्थ्यो, चोरी हुन्थ्यो, मान्छे मारिने सम्भावना हुन्थ्यो, त्यहाँ चिसोले बसि नसक्नुहुन्थ्यो। म त्यस्तो ठाउँमा पनि आफ्नो ज्यानको जोखिम गरेर मैले 3 चोटि तिब्बतमा गएर भारतमा गएर चाहिँ मैले त्यसरी कथा सिकेर आएको हुँ। मैले पनि बुझ्यौ, ज्यानको जोखिम राखेर। देही चाहिँ छोइँदैन यो माछेवर खारलेगी ठोकी सुमाला ध्यान मे न्याम्बाजन। त्यसकारण तिमीले अब स्वाङ धेरै पारिरहनु पर्दैन। ढाडमा अलिअलि घाउ आएको हो, त्यो धेरै ऊ होइन। हामीले गुरुको, नारोपा गुरु र मैले धर्मको लागि जति हामीले तपस्या गरेका छौँ, त्यो तपस्याको हेऱ्यो भने तिम्रो तपस्या, तिम्रो यो त्याग के पनि होइन। त्यो ढाडको घाउ पनि के पनि होइन, त्यो थोरै हो त्यो, बुझ्यौ, त्यो थोरै छ त्यो। त्यसकारण तिमीले स्वाङ धेरै पार्नु पर्दैन। 7 तला बनाइसकेका छौ, अब 2 तला अझै बनाऊ, राम्रोसित बनाऊ, त्यो बनाऊ भनेर मलाई गुरुले भन्नुभयो। त्यसपछि मलाई पनि ओहो, नारोपा गुरुले 24वटा ठुल्ठुलो ठुलो सानो दुःख सहनु भएको रहेछ। मार्पा गुरुले पनि आफ्नो ज्यान जोखिम गरेर जानुभएको, जब मेरो ढाडको दुःख त के होला भनेर मलाई पनि हो गुरुले भन्ने कुरा सत्य हो भनेर त्यस्तो लाग्यो र म अब घर बनाउँछु, म 2 तला अझै थप्छु भन्ने मलाई मेरो मनमा जाग्यो। त्यसपछि घोयल गाल्छा चेते। त्यसपछि गुरुले मेरो अनि मैले त्यो ढाडमा लगाउने एउटा लुगा थियो, त्यो लुगामा गुरुले औषधि लगाइदिनु भयो। अनि ताबुङ लायङ देसिन चेकिन दुबे गाल्छाकी लेला सादो सादो केसुस। त्यसपछि गुरुले लुगामा औषधि लगाइदिनु भयो र त्यो मैले लगाएँ। त्यसपछि उहाँले भन्नुभयो, हेर घोडा र खच्चडहरूमा पनि ढाडमा घाउ हुँदाखेरि अनि त्यो लुगामा औषधि राखेर लगाइदिन्छ, त्यसको माथि अनि सामानहरू बोक्छ। त्यो जस्तै तिमीले पनि यो लुगामा औषधि लगाइदिएको छु, तिमीले यो लगाऊ, यो लगाएर अनि ढुङ्गा माटो अनि बोकेर काम गर भनेर मलाई गुरुले भन्नुभयो। ग्यामर सोवाला गाल्छा कि चिला फेन सुपेस। त्यसमा मैले गुरु मेरो ढाडमा त ठुलो घाउ लागिसक्यो, अब त्यो लुगामा औषधि राखेर लगाउँदामा के फाइदा हुन्छ र भनेर मैले गुरुलाई भनेँ। सामी छोरवाला फेन्स, तिमीले माटो बोक्दाखेरि त्यो माटो घाउमा जाँदैन र घाउ बिग्रिँदैन, त्यसको लागि नै हो, अरूलाई होइन भनेर गुरुले भन्नुभयो। धेरै लामे काहिन न्याम सानो दुइन्दो खेन्ने सकेसिङ स्यालवा चेबा लामे सिकेस। त्यसपछि मैले पनि गुरुले भन्नुभएको जे भन्नुभएको छ त्यो गुरुको आदेश हो, म त्यो आदेशको उल्लङ्घन गर्दिनँ भनेर मैले त्यो लुगा लगाएँ। त्यो लुगा लगाएर मैले 7 बोरा जति, त्यसपछि मैले 7 बोरा होइन, त्यसपछि मैले गुरुले जे भन्नुभएको छ त्यो म पालन गर्छु भन्ने भावना गरेर मैले अनि त्यो माटो बोक्ने भाँडा चाहिँ बोकेर मैले चाहिँ माटो बोकेर मैले माटोमा घर बनाउन थालेँ।
घरमा माटो त्यो 7 तलाभन्दा माथि मैले माटो राख्दै त्यसमा हिलो बनाउँदै मैले घर बनाउन थालेँ। गुरुले टाढाबाट त्यो हेरिरहनु भएको रहेछ। लामा चिसुङ ड्रुपी केबु मोचा छेन्याम्स। त्यसपछि गुरुले, ओहो, गुरुले जे भने पनि एउटा पनि जवाब नफर्काइकन गुरुले भनेको वचनलाई भुइँमा खस्न नदिकन गुरुले भने बमोजिम गर्ने यस्तो चेला कति अचम्मको छ, कति आश्चर्यजनक छ। मार्पा रायाङ कोतु चेन्छा स्योतु। त्यसपछि गुरुले भने जस्तै गर्ने कस्तो कस्तो अचम्मको शिष्य भनेर गुरु पनि लुकेर गुरुले मलाई हेर्दै गुरुले पनि धेरै आँसु बगाउनु भएको रहेछ। धेर मानाम दाम्ने सिन्धु नावेछेस। त्यति बेलामा मेरो औषधि, मेरो ढाडको चाहिँ घाउ एकदम फैलिएर मलाई एकदमै गाह्रो भयो। युमला सिउने राप्छे नावा थामा मामा सोबा देग्यो होमे सिवा युमगे फुलेस। त्यसपछि मैले मेरो गुरुमालाई भने, गुरुमा मेरो ढाडको घाउ एकदम फैलियो, मैले अब काम गर्न सकिनँ, म के गरौँ भनेर मैले भने। त्यसपछि गुरुमाले मार्पा गुरुलाई गएर भन्नुभएछ, तपाईँले उसको ढाडको घाउ निको नभएसम्म कि त उसलाई कथा भन्नुहोस्, कि नभए उसलाई काम गर्न नदिएर केही समय रेस्ट आराम गर्न दिनुहोस् भनेर चाहिँ मार्पा गुरुलाई बिन्ती गर्नुभएको रहेछ। खार माछार भर छुइम्याउस्। हेर, मार्पा गुरुले भन्नुभएछ, हेर घर नबनाएसम्म, म 9 तला नबनाएसम्म म उसलाई कथा भन्न सक्दिनँ। ले नुइना चिचोकिस। यदि अहिले पनि केही अलिअलि गर्न सक्छ भने अलिअलि उसले घर बनाउन कोसिस गरे हुन्छ। मिन्योइन, यदि सक्दै सक्दैन भने देपाले हुइमेसौँ, यदि सक्दै सक्दैन भने केही समय उसलाई आराम गर्न दियो भनेर गुरुले भन्नुभयो। युम्गे स्यानले माताङ घाल्पा नाम मासोबर ले माझेबर दुयो। त्यसपछि गुरुमाले आएर मलाई, हेर तिम्रो त ढाड एकदमै घाउ फैलिसकेको छ, तिमी अब काम नगर, तिमी केही समय आराम गर भनेर गुरुमाले मलाई भन्नुभयो। अब दुई तला बनाउन बाँकी थियो। दुईपी भारला सामा चुछेवा साङछेवा नावे स्यागा छुए माथोपी सेमले मिनपा किदु छोरा चिउस्। त्यसपछि केही दिनसम्म म आराम गरेँ। त्यति बेलामा गुरुमाले मलाई एकदमै एकदमै भिटामिन भएको, एकदमै भिटामिन मिनरल्स, एकदमै एकदमै स्वादिलो खाना, एकदमै अनि भिटामिन्सहरूले अनि खनिज पदार्थहरूले भरिपूर्ण भएको, भिटामिन्सहरूले भरिपूर्ण भएको खाना उहाँले मलाई दिनुभयो। त्यो मैले खाएँ र मैले विचार गरेँ अब घर बनाउन लागिसकेँ, अब चाहिँ मलाई मार्पा गुरुले कथा भन्नुहुन्छ कि भन्ने मेरो भावनामा त्यस्तो एउटा उज्यालो दीप छायो, उज्यालोपन आयो, सायद हुन्छ होला गुरुले कथा भन्नुहुन्छ होला भनेर त्यस्तो पोजिटिभनेस आयो। र त्यो आएर मेरो मनमा त्यो आराम गर्ने जेलसम्म मलाई केही समय खुसी पनि लाग्यो। धेर मा गारब सेपाता लामे स्याने छेकी ड्रेमेबर थुचे थायाङ खारले रेन सुम्पे झेटाप यो छे युम्गे स्यानले। त्यसपछि केही दिनपछि मेरो घाउ अलिअलि ठिक हुन लाग्यो। त्यसपछि गुरु फेरि आउनुभयो। गुरु आएर, ए अब तिमीलाई म अहिले कथा भन्न सक्दिनँ महाबली, तिमीले जसरी भए पनि त्यो दुई तला बाँकी छ त्यसलाई चाँडोभन्दा चाँडो सकाऊ, अनि मात्र म तिमीलाई कथा भन्छु भनेर भन्नुभयो। मैले पनि त्यो दुई तला चाँडोभन्दा चाँडो सकाउनको लागि मैले तयार गर्दै थिएँ। त्यति बेलामा गुरुमा आउनुभयो। गुरुमाले मलाई यस्तो भन्नुभयो, धा राङरे नि छुए थोपे थापसिक छेछोस्। अब हामी दुईजनाले चाहिँ गुरुमा आएर सुटुक्क आएर चाहिँ यस्तो भन्नुभयो, अब हामी दुईजनाले एउटा नाटक गर्नुपर्छ अनि हामीले कथा जसरी भए पनि पाउनको लागि एउटा नाटक गरौँ। ङेनेकी ठोइजेनिस। हामी दुईजनाले चाहिँ अनि हामी दुईजनाको मिले मतोमा हामीले यस्तो कुरा गऱ्यौँ, ङे छे गे छुङ्गु मा सिकी खार पेचादङ छुए ठेन्चेक योपा ठाते लामे सिक्बे लामे सिक्सा सिक्तु दा ङा तोङटो जोय सेरसिङ डोवा ताचेस। त्यसपछि गुरुमाले मलाई के भन्नुभयो भने, हेर तिमीले मलाई नाटक गर्ने, त्यो नाटक गरेर सायद तिमीले धर्म सुन्न पाइन्छ कि, के गर्नुपर्छ भन्दाखेरि गुरुले देख्ने ठाउँमा हामी जाने अनि तिमीले चाहिँ अलिकति सत्तु चाम्पाको पोको लिऊ र एउटा सानो किताब लिएर हैन तिमी चाहिँ अनि जान लागेको जस्तो गर, अनि गुरुले देख्ने ठाउँमा म चाहिँ गुरुलाई म चाहिँ कराउँछु, युम्गी धाङे लामाला सुने छोइ होराङ होमर छ्याओस्। म चाहिँ अनि गुरुले देख्ने गरेर तिमी जान्ला जस्तो, मलाई छोडिदिनुहोस् गुरुमा, म जान्छु, मैले यहाँ कथा पाउँदैन जस्तो छ, म कथा सिक्न अन्त्य जान्छु भनेर तिमी कराउँदै मलाई छोडिदिनुहोस् मलाई छोडिदिनुहोस् भनेर तिमी चाहिँ गुरुले देख्ने ठाउँमा त्यसरी कराऊ। म चाहिँ होइन छोरा नजाऊ, म गुरुलाई योपालि जसरी पनि फकाएर कथा सुनाउँछु कि तिमीलाई नजाऊ नजाऊ के नजाऊ भनेर म तिमीलाई ताने जस्तो गर्छु, तिमी चाहिँ जानला जस्तो गरेर मलाई छोडिदिनु छोडिदिनु भनेर चाहिँ त्यो नाटक गरौँ है भनेर भन्नुभयो। चिक्याङ द्वेसुङ जिम्बता जेबिस। अनि त्यसपछि हामीले यो नाटक गर्दाखेरि गुरुमाले तिमी जसरी भए पनि बस्नुपर्छ छोरा, जानु हुँदैन भनेर मलाई त तानेको ताने गरेर छोड्नु नै भएन। त्यो देख्नुभयो गुरुले चाहिँ फेरि टाढाबाट देख्नुभएछ लामेसी, त्यो गुरुले देख्नुभयो। दामेमा त्यो नि चिजे हो चिजे चिङ यो पाइन्। त्यसपछि गुरुले भन्नुभयो, ए गुरुमाको नाम दामेमा हो, दामे भनेको नैरात्मा नेपालीमा, अब अहिले दामेमा, ए दामेमा दामेमा तिमीहरू दुईजना के नाटक गरिरहेको छ त्यहाँ, के भइरहेछ हँ भनेर चाहिँ गुरुले भन्नुभयो। थुचेन खो धाम्बे थारिने लामे टुङ्दो छोला तेने होम्पाला छोइ मिनावी खार काक्योना छाबे मावाले माजुवे छोइमेदु सी धोने धा लामा सेन छोल्दो डो से छे दावालास। त्यसपछि गुरुमाले के भन्नुभएछ भने, हेर्नुहोस् न मार्बा, पहिला यो हाम्रो यो महाबली यहाँ कथा सिक्न आएको थियो, उसले तपाईँको प्रत्यक्ष तपाईँको अगाडि चाहिँ कथा सिक्न आएको व्यक्ति हो होइन, कथा सिक्न आएको हो, तर तपाईँले कथाको सट्टामा घर मात्रै बनाउने, काम मात्रै दिने, जहिले पनि गाली गर्ने, कुट्ने, एकदमै काम मात्र लगाउने भएर उसलाई अब यो काम गर्दा गर्दै नै मर्छ कि क्या हो, धर्मै सुन्नु नपाइकन मर्छ कि क्या हो भनेर उसलाई डर लागेछ क्या अरे। अब म धर्मकथा सिक्नको लागि चाहिँ अरू नै गुरु पछ्याउँछु भनेर जान लागेको रहेछ। अनि मैले चाहिँ दागी छुए नामी खाखुरदाङ मोछेन छे छे सोल्ताबदाङ सोताबला सुबे, तर मैले चाहिँ उसलाई हेर गुरुले कथा भन्नुहुन्छ तिमी नजाऊ नजाऊ भनेर मैले उसलाई फकाएर राख्न लागेको हो। मार्पा तपाईँले कथा नभनेर त भने ऊ जान लागेको छ, त्यसो मैले त उसलाई फकाइ फकाइ राखिरहेको छु, तपाईँले अब कथा भन्नुपर्छ। गोसुङकी छिर झोन सुङ तेस, गोसुङ छिर झोन सुङ झोन झुङ तेस